गाइडसँग प्रोजेक्टमा काम गर्ने सिलसिलामा जुन कुराहरू चाहिँ मैले सबै पारिवारिक अवस्थाको बारेमा उहाँहरूलाई जानकारी गराइसकेको थिएँ, यो कुरा पनि सरासर झुटो हो। फिरादीले किन त्यस्तो दाबी गर्यो, यसमा फिरादी नै जाने। अब यहाँ साक्षी वक्पत्रको कुरा आउँछ। अब यसलाई पनि यथेष्ट प्रमाणको रूपमा त अदालतले ग्रहण गर्न सक्दैन देवानी मुद्दामा, किनभने यहाँभन्दा अगाडि पहिले सिकाइहरू ल्याएको कुरा हुन्छ। अब खासमा प्रमाण नै सबैभन्दा मुख्य कुरा हो। प्रमाणवादीले फोटो र प्रेमपत्रलाई मात्रै प्रमाणको रूपमा ग्रहण गरेको के अरे चाहिँ पेस गरेको देखिन्छ। फोटो र प्रेमपत्रलाई नै मात्रै प्रमाणको रूपमा अदालतले ग्रहण गरेर कसैको हक मेट्ने भन्ने कुरा चाहिँ जायज हुन्छ जस्तो लाग्दैन। र एउटा नाता सम्बन्धको कुरा गर्छ। वादीले नाता सम्बन्ध कायम गर्ने कुनै पनि त्यस्तो तथ्य प्रस्तुत गरेको देखिँदैन। नाता सम्बन्धै नभएको व्यक्तिलाई मेरो तर्फले, मेरो पक्षले आफ्नो हक मेट्ने गरी अंश दिनु, माना चामल भर्नु भन्ने कुरा कहाँसम्म यो जायज हुन आउँछ? र एक दुईवटा नजिर म प्रस्तुत गर्न चाहन्छु यसमा। बुद्धरत्न खड्गी समेत विरुद्ध धर्म खड्गी अंशकरण नेकाप 2065 अङ्क 1 निनम 7920 पृष्ठ 84। यसमा के भन्छ भने एउटा प्रकरण छ अंश।